यो काल र पक्ष के हो? काल र पक्षलाई एउटै पनि मान्नुपर्छ र भिन्न पनि मान्नुपर्छ। जसरी चरो र पखेटा एउटै हो, त्यसैगरी काल र पक्ष एकै हुन्। जहाँ काल त्यहाँ पक्ष। कालका पाँचवटा पखेटा छन्। पक्ष, पखेटा, सामान्य पक्ष, अपूर्ण पक्ष, पूर्ण पक्ष, अभ्यस्त पक्ष र अज्ञात पक्ष। अब यो अज्ञात पक्षलाई एकछिन पर राख्नुहोस्। अज्ञात पक्षको कुरा म छुट्टै गर्छु। सामान्य पक्ष, अपूर्ण पक्ष, पूर्ण पक्ष र अभ्यस्त पक्षको क्रियापद हेर्नुहोस्, पछिल्लो प्रत्यय हेर्नुहोस्। पछिल्लो प्रत्यय एउटै हुन्छ। सामान्य, अपूर्ण, पूर्ण र अभ्यस्त क्रियापदको पछिल्लो प्रत्यय एउटै हुन्छ। गयो यो, जाँदै थियो यो, गएको थियो यो, जान्थ्यो यो। ठिक छ, भूतकालको कुरा। अब गएछ भन्दाखेरि चाहिँ एछ आयो। यो एले भूतकाल बुझाउँछ र छले वर्तमानकाल बुझाउँछ। अज्ञात भूतकालको कुरो चाहिँ के हो भने काम भूतकालमा हुने, ज्ञात अर्थात् थाहा चाहिँ वर्तमानकालमा हुने। काम भूतकालमा हुने तर भूतकालमा नज्ञात अज्ञात, भूतकालमा थाहा नहुने, भूतकालमा थाहा नभएको, भूतकालमा थाहा नभएको हुनाले अज्ञात भनेको। न ज्ञात, ज्ञात थाहा भएको, अज्ञात थाहा नभएको। भूतकालमा थाहा भएन, वर्तमान कालमा आएपछि थाहा भयो, भएछ है। ओहो कति ठुलो भएछ यो बाबु, ऊ ठुलो भएको उहिल्यै, तर मलाई चाहिँ आज थाहा भयो। काम भूतकालमा हुन्छ, त्यसको ज्ञात वर्तमान कालमा हुन्छ। काम भूतकालमा हुन्छ तर भूतकालमा ज्ञात हुँदैन, न ज्ञात अज्ञात। भूतकालमा थाहा नभएको तर थाहा पाउनको लागि वर्तमान काल चाहिएको। बाबु ठुलो भएछ, बाबु ठुलो उहिले भएको, पोहोर परारतिरै भएको, तर मलाई थाहा अहिले भएको। ओहो लुगामा हिलो लागेछ, हिलो हिजो अस्तितिरै लागेको, थाहा अहिले भएको। त्यो मान्छे मरेछ, त्यो मान्छे 10 वर्ष पहिले मरेको, थाहा अहिले भएको। काम भूतकालमा भएको तर भूतकालमा अज्ञात अर्थात् थाहा नभएको। थाहा पाउनको लागि, ज्ञात हुनको लागि वर्तमान काल चाहिएको। त्यस्तो अवस्थामा अज्ञात भूतकाल हुन्छ। अज्ञात भूतकाल बुझाउनको लागि छ अनिवार्य छ। त्यो छले वर्तमान कालको सूचना दिन्छ। अज्ञात भूतकालको क्रियापदको पछाडि छु, छौँ, ए छु, ए छौँ, ई छु, ए छौँ, हैन, ए छस्, ई छस्, ई छस्, इछेस, जे बनाउनुहोस्, ई छौ, ई छेउ, ए छौ, ए छ, ए छे, ई छे, ए छ, ई छ अनि ए छन्, नु भएछ है। पछाडि जम्मैमा छ आउँछ। छले छ छ नि प्रत्ययको पछाडि त्यसले वर्तमान काल बुझायो। वर्तमान काल किन बुझायो? ज्ञात भएको समय बुझायो। त्यहाँभन्दा अगाडिको इ अथवा एले चाहिँ भूतकाल बुझाउने है। भूतकाल जोड वर्तमान काल बराबर अज्ञात भूतकाल। भूतकाल जोड वर्तमान काल अज्ञात भूतकाल। अब आयो वर्तमान कालको, हेर्नुहोस् त है त, वर्तमान कालमा अभ्यस्त पनि हुँदैन, अज्ञात पनि हुँदैन। वर्तमान कालमा सामान्य, अपूर्ण, पूर्ण। जान्छु छु, जाँदैछु छु, गएको छु छु। जान्छौ छौ, जाँदैछौ छौ, गएका छौ छौ। भविष्यतकालमा जानेछ नेछ, जाँदै हुनेछ नेछ, गएको हुनेछ नेछ। यसरी सामान्य पक्ष, अपूर्ण पक्ष र पूर्ण पक्षमा अनि अभ्यस्त पक्ष, अभ्यस्त भूतकालको सन्दर्भमा सामान्य पक्ष, अपूर्ण पक्ष, पूर्ण पक्ष अनि अभ्यस्त पक्षमा हेर्नुहोस्, पछिल्लो प्रत्यय, क्रियापदको पछिल्लो प्रत्यय एउटै हुन्छ। सामान्य पक्ष, अपूर्ण पक्ष, पूर्ण पक्ष र अभ्यस्त पक्षमा क्रियापदको पछिल्लो प्रत्यय एउटै हुन्छ। अज्ञात भूतको कुरो अर्कै हो। अज्ञात भूत चाहिँ अज्ञात भूत ज्ञात वर्तमान भनेर बुझ्नुपर्छ। भूतकालमा ज्ञात नभएको त्यस कारणले अज्ञात, वर्तमान कालमा ज्ञात भएको यस कारणले ज्ञात। अज्ञात भूत ज्ञात वर्तमान। अज्ञात भूतको सम्बन्ध भूतकाल र वर्तमान कालसँग हुन्छ, त्यसको कुरो अर्कै भयो। फेरि सुन्नुहोस्, सामान्य भूतकाल, अपूर्ण भूतकाल, पूर्ण भूतकाल, अभ्यस्त भूतकालको पछिल्लो प्रत्यय एउटै रूपको हुन्छ। सामान्य वर्तमान, अपूर्ण वर्तमान, पूर्ण वर्तमानको पछिल्लो प्रत्यय एउटै हुन्छ। त्यसो त सामान्य भविष्यत, अपूर्ण भविष्यत, पूर्ण भविष्यतको पछिल्लो प्रत्यय पनि एउटै हुन्छ। वर्तमान कालको अगाडि ने थपेपछि अथवा हुने थपेपछि भविष्यत काल हुने हो नि। वर्तमान कालको रूप जानेपछि भविष्यत काल बनाउनलाई अगाडि ने अथवा हुने थप्ने। वास्तवमा यो भविष्यतकाल चाहिँ घोषणार्थ हो। खास भविष्यतकाल भनेको चाहिँ हामीले यो सोझै धातुमा ल प्रत्यय लागेर जो बन्छ नि है, त्यो सम्भावना भविष्यतको प्रत्यक्ष सम्भावना भविष्यत चाहिँ हाम्रो भविष्यतकाल हो। तर अब त्यति बेलाका वैयाकरणहरूले हाम्रो त भविष्यतकालै रहन्छ भनेर कृत्रिम बनाएको भनेर भने। पछि मोहनराज शर्मा गुरुले पनि हाम्रो चाहिँ भूतकाल र अभूतकाल भनेर दुईटा काल भन्नुभयो। कहाँ हुन्छ हाम्रो भूतकाल, वर्तमानकाल र भविष्यतकाल तिनवटै काल हुन् है। यसको विषयमा पछि चर्चा गरौँला। आजलाई काल र पक्षको कुरा मैले गरेँ। सामान्य पक्ष, अपूर्ण पक्ष, पूर्ण पक्ष र अभ्यस्त पक्षमा क्रियापदको पछिल्लो रूप एउटै हुन्छ। यति कुरा चाहिँ नबिर्सनुहोला। आजलाई बिदा दिनुहोला। मेरो जति पनि कुरो छ सुनेर मन पर्यो बाँडिदिनुहोस्, मन परेन प्रतिक्रिया लेखिदिनुहोस्। धेरै भिडियो बनाएको छु, शिक्षक मित्रहरू तपाईँहरूले जाँगर लाएर हेर्ने गर्नुहोला, काम लाग्ला मलाई लाग्दछ। मैले अनुभवको कुरा पनि गरेको छु। बिदा पाऊँ, नमस्कार।